हजुरहरू सम्पूर्णमा मेरो हृदयदेखि नै राधे राधे नमस्कार। समादरणीय भक्त सज्जन, हामी प्रत्येक दिन शनिबार बेलुकी हजुरहरूको निमित्त हजुरहरूलाई मनमा लागेका जिज्ञासाहरूको समस्या अथवा हजुरहरूको समस्याको समाधान लिएर हजुरहरू सामु उपस्थित हुने गर्दछौँ। यो कार्यक्रमको साथमा विशेष गरेर लेटेस्ट नेपाल च्यानलबाट प्रत्येक शनिबार सञ्चालन हुने यस कार्यक्रममा हामी तपाईहरूलाई विभिन्न विषयका विभिन्न विषयवस्तुभित्र रहेर ज्ञान प्रदान गरिरहेका हुन्छौँ। हामीले धेरै अगाडि कार्यक्रमहरू चलाइसकेका छौँ सपनाका विषयमा, त्यस्तै गरेर अरू अरू कुन महिनामा जन्मिएको व्यक्ति कस्तो हुन्छ भन्ने विषयमा हामीले हजुरको माझमा त्यो ज्ञानवर्धक कुराहरूलाई लिएर आइसकेको छौँ भने आज भने हामी अलिकति त्यस्तै त्यस्तै सङ्घारभित्र रहेर, त्यस्तै त्यस्तै क्षेत्रभित्र रहेर हजुरहरूले कुन बार जन्मिँदाखेरि हजुरहरूको कस्तो भाग्य हुन्छ, हजुरहरूको प्रेम, हजुरहरूको धन सम्पत्ति र हजुरहरूको भाग्यको विषयमा हामी चर्चा आज गर्नेछौँ। सर्वप्रथम हामीसँग सातवटा बार हुन्छन् सज्जन। सातवटा बारभन्दा ठुलो अथवा बाहिर कुनै पनि अर्को बार हुँदैन। र श्रीमद् भागवत महापुराणमा त भनिएको छ कि यो सातवटा बारभित्र हामी मर्ने भएको कारणले गर्दाखेरि सातवटा बारभित्र हामीले सधैँभरि केवल सत्कर्म मात्र गरिरहनुपर्छ र कुन बार जन्मिएको व्यक्तिको कस्तो भाग्य रहन्छ र कस्तो कर्म गर्छ त्यो व्यक्तिले भन्ने कुरा पनि त्यो बार अनुसार प्रस्तुत गर्ने हामीले प्रस्तुत गर्ने गर्छौँ। त्यस्तै गरेर हामी धेरै विषयवस्तुतिर भित्र प्रवेश गरिहालौँ, धेरै बाहिरको कुरोतिर नलागौँ, किनभने हजुरहरू अत्यन्त गुरुजीले कति बेला मेरो बारको विषयमा भन्नुहुन्छ र म सुनौँ भनेर उत्सुक हुनुहुन्छ होला र प्रत्येक पक्कै पनि हजुरहरू सम्पूर्ण त्यही सातै बारभित्र जन्मिनु भएको नै हुनुहुन्छ सबैजना। कोही आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार गरेर तपाईँहरू त्यही बारभित्र जन्मिनु भएको छ र आज हजुरहरूले यहाँबाट यो कुरा सिक्दै हुनुहुन्छ कि तपाईँहरू कुन बार जन्मिनु भएको छ र तपाईँहरूको भाग्य, तपाईँहरूको प्रेम, तपाईँहरूको धन सम्पत्ति इत्यादि कुरा तपाईँहरूलाई कति मिल्नेवाला छ तपाईँहरूको दिनको कारणले गर्दाखेरि। आउनुहोस् अब हामी सिधा विषयवस्तुभित्र प्रवेश गरौँ। सर्वप्रथम आउँछ आइतबारको दिन। आइतबार अर्थात् रविबार, जुन बारमा हामी भगवान श्रीरामको पूजा गर्ने गर्छौँ, जुन बारमा हामी सूर्य भगवानको पूजा गर्छौँ। रवि भनेको सूर्यलाई हामी रवि भनेर पुकार्ने गर्दछौँ। त्यसै कारणले गर्दाखेरि विशेष गरेर यो आइतबार जन्मिएका व्यक्तिको स्वभावको विषयमा हामी पहिला चर्चा गर्छौँ। आइतबार जन्मिएका व्यक्तिको स्वभाव कस्तो हुन्छ? यी व्यक्तिहरू थोरै रिसा स्वभावका हुन्छन्। यिनीहरूमा छिट्टो झनक्क रिसाइहाल्ने स्वभाव हुन्छ, तर यिनीहरू दिलको भने अत्यन्तै उदार हुन्छन्। यिनीहरूमा मनमा कुनै पनि पाप हुँदैन र यिनीहरू अत्यन्तै कार्य गर्नमा कुशल हुन्छन्। यिनीहरू कुनै पनि कामलाई सही तरिकाले निभाउन अथवा को सम्बन्धलाई निभाउन अत्यन्त जान्ने हुन्छन्, तर कहीँ कहीँ कतै आफ्नो रिसको कारणले गर्दाखेरि, आफ्नो घमण्डको कारणले गर्दाखेरि भने यिनीहरू पछि पर्ने गर्दछन्। त्यस्तै गरेर प्रेमको विषयमा यिनीहरू बाहिर जतिसुकै हाई एक्टिभ भए पनि भित्र अथवा परपुरुषसँग अथवा पर स्त्रीसँग भइसके पछाडि यिनीहरूले आफ्नो मनको कुरो हृदय खोलेर भन्न भने पटक्कै सक्दैनन्। तर यिनीहरूमा राजनीतिज्ञ सम्बन्धी कुशल क्षमता हुन्छ अथवा भनौँ न यिनीहरूमा कुनै पनि कुरा पर्दामा आएर अगाडि आएर उभिन सक्ने कला भएको आइतबार जन्मेका व्यक्तिहरूमा त्यो क्षमता हुने गर्दछ। त्यस्तै गरेर प्रेम र लभ म्यारिज अथवा एरेन्ज म्यारिज भन्ने कुरामा चाहिँ आइतबार जन्मिएका व्यक्तिको विशेष गरेर एरेन्ज म्यारिज भएकै हामीले पाउने गर्दछौँ। किनभने यिनीहरूले त्यति शैली मिलाएर शैलीबद्ध तरिकाले कुनै पनि आफ्नोभन्दा अर्को जेन्डरको अथवा स्त्री छ भने पुरुषलाई, पुरुष छ भने स्त्रीलाई त्यति सजिलै फकाएर अथवा उसलाई लामो समयसम्म आफूसँग राखिरहन सक्दैनन् अथवा उनीहरूको स्वभावको कारणले गर्दा, उनीहरूको कुटिल अथवा राजनीतिक स्वभावले को कारणले गर्दाखेरि ती अर्का जेन्डरका मानिसहरू उनीहरूसँग त्यति बस्न रुचाउँदैनन्। त्यस्तै गरेर उनीहरूमा बोल्न सक्ने एउटा अर्कै क्षमता हुन्छ। उनीहरूले बोलेर कसैलाई पनि आफूतिर आकर्षित पार्न भने सक्ने गर्छन्, तर त्यो दीर्घकालीन हुन सक्दैन। सूर्यको कारणले गर्दाखेरि उनीहरूमा चाहिँ नि एउटा तेज चाहिँ हुन्छ भने भगवान श्रीरामको एउटा आराध्य बार भएको कारणले गर्दाखेरि पनि भगवान श्रीराममा पाइने स्वभाव पनि यी व्यक्तिहरूमा पाइने गरिन्छ। त्यो कारणले गर्दाखेरि अहिलेको जमानामा यस्तो व्यक्तिहरूलाई प्राय गरेर त्यो अर्को जेन्डरको अथवा पुरुष छ भने महिला, महिला छ भने पुरुष, उनीहरूले त्यति रुचाइदिने गर्दैनन्।
किनभने उनीहरू अलिकति हाइपर हुन्छ नि, स्मार्ट भएको हेर्न चाहन्छन्, उनीहरू स्ट्रेट फरवर्ड भएको कारणले गर्दाखेरि चाहिँ अलिकति रुचाइदिँदैनन्। त्यस्तै गरेर पैसाको कुरो छ। आइतबार जन्मिएका व्यक्तिहरू जीवनको पूर्वार्ध अलिक कठिन हुन्छ। यिनीहरूको जीवनको पूर्वार्धमा यिनीहरूले अलिक धेरै कठिन कार्यहरू भोग्नुपर्ने हुन्छ भने जीवनको उत्तरार्ध भने यिनीहरूको नाम र दाम दुवैले सुसज्जित हुन्छ। यिनीहरूले जीवनमा धेरैभन्दा पनि धेरै धन सम्पत्ति कमाउन सक्छन्। आइतबार जन्मेको व्यक्तिको भाग्य यस्तो रहेको छ। त्यस्तै गरेर अब हामी जाउँ सोमबार। सोमबार जन्मेका व्यक्ति कस्तो हुन्छन्? सोम भनेर हामी चन्द्रमालाई भन्ने गर्छौँ र विशेष गरेर भगवान शङ्करजीको पनि आराध्य बार यो सोमबार रहेको छ सज्जन। त्यो कारणले गर्दाखेरि सोमबार जन्मिएको व्यक्ति, त्यसै पनि विशेष गरेर सोमबार जन्मिएको व्यक्ति सुन्दर हुने शास्त्रीय मान्यता रहेको छ। चन्द्रमा कारक ग्रह भएको कारणले गर्दाखेरि चन्द्रमा यसको चाहिँ बारको चाहिँ स्वामी भएको कारणले गर्दाखेरि चाहिँ चन्द्रमाको प्रभावले उनीहरूको मुहारमा एउटा तेज हुने, एउटा हुन्छ नि एउटा अर्कै ऊर्जा हुने अथवा उनीहरू चन्द्रमा जस्तै उज्याला हुने भएको कारणले गर्दा चन्द्रमा सोमबार जन्मिएका व्यक्तिहरू अत्यन्त ऊर्जावान हुन्छन् अथवा सुन्दर हुन्छन्। उनीहरूको शारीरिक बनावटदेखि लिएर हरेक कुरा उनीहरूको एकदमै राम्रो हुन्छ। त्यस्तै गरेर सोमबार जन्मिएका व्यक्ति सोमबार भगवान शङ्करजीको पनि आराध्य दिन भएको कारणले गर्दा थोरै तामसी प्रवृत्तिको भने पक्कै पनि हुन्छन्। यिनीहरूलाई अलिकति थोरै त्यस्तै तामसी भोजन गर्न मन पराउने अनि त्यस्तै गरेर थोरै तामसी स्वभाव अलिकति उनीहरूमा विशेष गरेर अलिक धेरै नै देखिने। आइतबारभन्दा सोमबार जन्मेका व्यक्तिमा तामसी स्वभाव अलिकति धेरै नै देखिने, तर अत्यन्तै दयालु। सोमबार जन्मेका व्यक्ति साह्रै नै धेरै दयालु, अरूको दुःख देखि नसहने हुन्छन्। क्षणम रुष्टम क्षणम तुष्टम रुष्टम तुष्टम क्षणम क्षणम, क्षणमै रिसाउने क्षणमै खुसी हुने, भगवान शङ्करजीको जस्तो उनीहरूको स्वभाव हुन्छ। लाइक आशुतोष उनीहरूको त्यस्तो स्वभाव हुन्छ। त्यस्तै गरेर प्रेमको कुरामा सोमबार जन्मेका व्यक्तिको प्रेम सम्बन्ध कस्तो हुन्छ त भन्दाखेरि सोमबार जन्मिएका व्यक्तिहरू विशेष गरेर लभ म्यारिजमा बिलिभ गर्ने हुन्छन्, विश्वास गर्ने हुन्छन् र यी सोमबार जन्मिएका व्यक्तिहरूको प्राय गरेर लभ म्यारिज नै हुने गर्दछ। त्यस्तै गरेर यिनीहरूको वैवाहिक जीवन पनि अत्यन्तै सोमबार जन्मेको व्यक्तिको समग्र हिसाबले हेर्ने हो भने अत्यन्तै राम्रो मानिन्छ। यिनीहरूको वैवाहिक जीवन पनि धेरै सुन्दर हुने गर्दछ भने धन सम्पत्तिको कुरामा चाहिँ यिनीहरूको ठिकठाक राम्रै हुने गर्दछ। सामान्यतया हेर्ने हो भने धन सम्पत्तिको कुरामा आइतबार जन्मिएका व्यक्तिभन्दा सोमबार जन्मिएका व्यक्ति थोरै अलिकति खुसी चाहिँ रहने, तर पनि धन सम्पत्तिको कुरामा त्यति धेरै माथिसम्म चाहिँ पुग्न सक्ने ग्रहहरू यिनीहरूको हुँदैन। त्यसै कारणले गर्दा समग्रमा भन्नुपर्दा सोमबार जन्मेको व्यक्ति अत्यन्त खुसी व्यक्ति हुन्छ। ऊ आफूमा खुसी खोज्ने स्वभावको, आफूमै खुसीहरूलाई बटुल्ने प्रवृत्तिको भएको कारणले गर्दा ऊ जीवनमा जस्तोसुकै कठिनाइहरूसँग पनि जुधेर अगाडि बढ्न सक्छ। त्यस्तै गरेर हामी जान्छौँ मङ्गलबारसम्म। मङ्गलबार विशेष गरेर यो बार भनेको मङ्गल ग्रहको कारक बार मानौँ अथवा भगवान हनुमानको यो चाहिँ पूजनीय बार मानौँ अथवा भगवान गणेशको पनि पूजनीय बार, कति कतिले गणेशलाई पनि यो बार पूजा गर्ने गर्नुहुन्छ। त्यस्तै गरेर मङ्गलबार जन्मिएका व्यक्तिहरू अलिकति आइतबार जन्मिएका व्यक्ति जस्तै अलिक रिसाव स्वभावको हुने, उनीहरूमा अलिकति छिट्टो रिस उठ्ने, तर उनीहरू पनि क्षणमै उनीहरूको पनि रिस हराएर गइहाल्ने उनीहरूको स्वभाव हुन्छ। त्यस्तै गरेर मङ्गलबार जन्मिएका व्यक्तिमा भगवानको विशेष कृपा रहेको हुन्छ, भगवान अष्टचिरञ्जीवीको अलिक धेरै नै कृपा रहेको हुन्छ। त्यो कारणले गर्दाखेरि उनी मङ्गलबार जन्मिएका व्यक्तिहरू विशेष गरेर वैज्ञानिकतातिर उनीहरू प्रवेश गर्न सहज रूपले सक्छन्। किनभने उनीहरूमा त्यो खोज गर्ने, उनीहरूमा अनुसन्धान गर्ने तागत चाहिँ भगवानले अलिक धेरै नै दिनुभएको हुन्छ। त्यस कारणले गर्दाखेरि साह्रै मिजासिलो, सबैसँग मिल्ने स्वभावको मङ्गलबारका व्यक्तिहरू र प्रेम विवाहको कुरोमा त्यति साह्रो सुखी मानिँदैन यी व्यक्तिहरूलाई। प्रेम विवाह यिनीहरूको त्यति साह्रो राम्रो मानिँदैन मङ्गलबार जन्मिएका व्यक्तिहरू। यिनीहरूले विवाह गर्दाखेरि अत्यन्तै कुण्डली मिलाएर अनि आफ्नो ग्रह दशाहरूलाई हेराएर राम्रो ज्योतिषसँग सल्लाह लिएर विवाह गराएको राम्रो हुन्छ। त्यस्तै गरेर धन सम्पत्तिको कुरामा मङ्गलबार जन्मिएका व्यक्तिहरू अलिकति दुखी नै हुन्छन्। धन सम्पत्तिको कुरामा यिनीहरूले बार बार ठक्कर खाइरहनु पर्ने हुन्छ र बार बार यिनीहरूले त्यसमा चाहिँ अप्ठ्यारो परिस्थितिहरूसँग गुज्रिरहनु पर्ने मङ्गलबार जन्मेको व्यक्तिहरूमा त्यो अवस्था आउँछ। त्यस कारणले गर्दा समग्रमा भन्नुपर्दा मङ्गलबार जन्मिएको व्यक्तिहरूको जीवन अलिक कठिन हुन्छ र यिनीहरूले कठिनतालाई अँगाल्दै अँगाल्दै कठिनतालाई साथमा लिएर हिँड्नुपर्ने हुन्छ, तर पनि यिनीहरू खुसी भने पक्कै पनि रहन सक्ने स्वभावका हुन्छन्। त्यसै गरेर अब हामी बुधबार जन्मिएका व्यक्तिको भाग्य, प्रेम धन सम्पत्तिको विषयमा प्रवेश गर्छौँ। बुधबार जन्मेको बुध भनेको हामी विशेष गरेर बुध ग्रहलाई मान्छौँ र बुध ग्रह र बुधबारको दिन विशेष गरेर भगवान श्री गणेशको पनि आराधना गर्ने गरिन्छ। र बुधबार जन्मिएका व्यक्तिहरू विशेष गरेर सबै अरू बारभन्दा अलिक धेरै भाग्यमानी भएको शास्त्रीय प्रमाणहरू, शास्त्रीय मान्यताहरू छन्। बुधबार जन्मिएका व्यक्तिहरू कार्यमा कुशलता, यिनीहरूमा अलिक चातुर्यता, यिनीहरूमा अलिकति धैर्यता र यिनीहरूमा धेरै नै मिजासपन भएको कारणले गर्दाखेरि बुधबार जन्मिएका व्यक्तिहरू धन सम्पत्ति जोड्ने जमाउने कुरामा चाहिँ अत्यन्तै यिनीहरूको राम्रो हुन्छ। तर यिनीहरू भने अरू ग्रह अरू बार जन्मिएका व्यक्ति जस्तो समाजमा अथवा परिवारमा त्यति धेरै सम्हालिएर मिलेर रहन सक्ने स्वभावका हुँदैनन्। विशेष गरेर सानै उमेरमा यिनीहरूले घर छोड्नुपर्ने बुधबार जन्मिएका व्यक्तिहरू विशेष गरेर सानै उमेरमा आफ्नो मातापिताबाट अलिकति टाढा रहेर पढ्नुपर्ने बढ्नुपर्ने यिनीहरूको विशेष गरेर यस्तो ग्रह रहेको हुन्छ भने बुधबार जन्मिएका व्यक्तिहरूले कार्य गर्नमा अथवा धन सम्पत्ति जोड्ने कुरामा उनीहरू अत्यन्तै अगाडि र प्रेमको कुरामा भने यिनीहरूको त्यति साह्रो धेरै फोकस हुँदैन। विवाहको कुरामा बुधबार जन्मिएको व्यक्तिको त्यति धेरै फोकस हुँदैन। बुधबार जन्मिएका व्यक्ति भने अलिकति आफूमै रमाउन खोज्ने, आफूमै घोलिन खोज्ने, एकान्तमा बस्न रमाउने त्यस्तो स्वभावको बुधबार जन्मिएका व्यक्ति हुन्छन्। त्यसकारणले गर्दा अलिकति जीवनको उत्तरार्धमा गएर थोरै दुःख भने यिनीहरूले भोग्नुपर्ने ग्रह अनुसार यो बार अनुसार यिनीहरूको फल कथन रहेको छ। त्यस्तै गरेर बिहिबार जन्मिएको व्यक्ति, बिहिबार अथवा बृहस्पतिबार, जुन ग्रहको जुन बारको कारक ग्रह भने बृहस्पति हुनुभएको छ, जसलाई देवताको चाहिँ गुरु भनेर बृहस्पतिलाई मान्ने गरिन्छ। त्यस्तै गरेर यो बार हामी भगवान विष्णुको पनि आराधना गर्ने गर्छौँ, भगवान विष्णुको आराधना गर्ने गर्छौँ। त्यसै कारणले गर्दा बिहिबार जन्मिएको व्यक्तिको स्वभाव कस्तो हुन्छ अरे त भन्दा यिनीहरूमा अलिकति सात्विक गुणहरू धेरै हुन्छन्। यिनीहरू चाहिँ सात्विक भोजन गर्न मन पराउने, जस्तै गीतामा भनिएको छ कटुअम्ल लवणा तीक्ष्ण तीक्ष्ण रुक्ष विदाहिन आहारा राजसश्रेष्ठ दुःख शोकमय प्रदा भनेर गीतामा भनिएको छ। अमिलो, पिरो, तिखो, चर्को, नुनिलो इत्यादि यस्ता चिज भोजनहरूले चाहिँ हामीलाई दुःख र शोक प्रदान गर्ने भएको कारणले गर्दाखेरि, तामसी भोजनले हामीलाई दुःख प्रदान गर्ने भएको कारणले गर्दाखेरि विशेष गरेर बिहिबार जन्मिएका व्यक्तिहरू यी भोजन अथवा यस्तो स्वभावबाट, तामसी स्वभावबाट अलिकति अलग बस्ने हुने गर्दछन्। र उनीहरू अलिकति साहित्य प्रेमी, उनीहरू सबैसँग मिल्ने, समाजमा घर परिवारमा उनीहरूको अलग्गै छुट्टै राम्रो छवि बन्ने बिहिबार जन्मिएको व्यक्तिहरूमा यो विशेष गुण पाइने गरिन्छ। र धन सम्पत्तिको कुरामा बिहिबार जन्मिएको व्यक्ति यदि संसारमा धेरै धन सम्पत्ति कमाउने व्यक्तिको नाममा कुनै बार आउँछ भने त्यो बिहिबार हो। बिहिबार जन्मिएको व्यक्ति त्यसै पनि धनी हुने गर्दछ अथवा ऊ धनवान हुने गर्दछ। तर पनि धनवान भएर पनि उसले आफ्नो धनलाई सदुपयोग गर्न नजान्ने, अलिकति त्यसमा चाहिँ उसको कमी हुने भएको कारणले गर्दाखेरि उसले पछि गएर धनकै कारणले गर्दा अलिकति अप्ठ्यारो परिस्थितिहरू पनि खेप्नुपर्ने बिहिबार जन्मेको व्यक्ति हुनसक्छ भने प्रेमको कुरामा बिहिबार जन्मिएको व्यक्तिलाई प्रेम विवाह अत्यन्तै राम्रो मानिएको छ। उसले आफ्नो प्रेमलाई सफल प्राप्त गर्न सक्ने, सफलतापूर्वक उसले आफ्नो प्रेमलाई निभाउन सक्ने अथवा बिहिबार जन्मेको व्यक्तिले अर्को व्यक्तिलाई चाहिँ नि धोका नदिने स्वभावको बिहिबार जन्मिएको व्यक्ति हुन्छ भने धोका दिनमा पनि खप्पिस बिहिबार जन्मिएका व्यक्ति हुने गर्दछन्। किनभने भगवान विष्णु त्यसै पनि भगवान विष्णुलाई छलिया विष्णु भनेर शास्त्रहरूमा दानवहरूले वर्णन गरेका छन्। त्यसै पनि यस्ता बिहिबार जन्मेका व्यक्ति छल गर्न सिपालु हुन्छ, तर जो आफूसँग जोडिएको रिलेटिभ छ उनीहरूको लागि भने सदैव भलो नै यिनीहरूले सोच्ने गर्दछन्। त्यस्तै गरेर अब हामी आउँछौँ शुक्रबार जन्मिएका व्यक्तितर्फ। विशेष गरेर शुक्रबार हामी देवीको आराधना गर्ने गर्छौँ र शुक्रबार जन्मिएको व्यक्तिको विषयमा हामी शुक्रलाई यो बारको कारक ग्रहको रूपमा लिन सक्छौँ। शुक्रबार जन्मिएको व्यक्ति कस्तो हुन्छ त भन्दाखेरि शुक्रबार जन्मिएको व्यक्ति अलिकति वैज्ञानिक तरिकाको सोचाइको हुने गर्दछ र उसले अलिकति धेरै आफ्नो रियालिटी लाइफमा भन्दा पनि ऊ धेरै बनावटी लाइफमा बिलिभ गर्छ अथवा ऊ बनावटी लाइफमा जिउने शुक्रबार जन्मिएको व्यक्तिले कोसिस गर्छ। अथवा शुक्रबार जन्मिएको व्यक्ति अलिकति देखावटीमा प्रवेश गर्ने भएको कारणले गर्दा यो बार जन्मेको व्यक्तिले दुःख भने जीवनमा बार बार भोगि नै रहनुपर्छ। त्यो अनि अर्को कुरा, शुक्रबार जन्मिएको व्यक्तिको प्रेम विवाह पनि त्यति साह्रो राम्रो मानिँदैन। शुक्रबार जन्मिएको व्यक्ति यदि अझै ऊ माङ्गलिक छ भने त उसको प्रेम अथवा लभ लाइफ अथवा लभ उसको चाहिँ नि यो विवाहभन्दा अगाडिको लभ लाइफ र विवाह पछाडिको कुरामा पनि उसले धेरैभन्दा पनि धेरै अप्ठ्यारो परिस्थितिहरू भोग्नुपर्ने हुनसक्छ। त्यो भएको कारणले गर्दा शुक्रबार जन्मिएका व्यक्तिले पनि अत्यन्तै चाहिँ नि ज्योतिषलाई हेराएर ज्योतिषसँग परामर्श लिएर मात्रै वैवाहिक जीवन इत्यादिको कुरा गरेको राम्रो हुन्छ। र धन सम्पत्तिको कुरामा शुक्रबार जन्मिएको व्यक्ति आय पनि बराबर र व्यय पनि बराबर हुने गर्दछ। र यिनीहरूले जीवनको पूर्वार्धमा यदि शुक्रबार जन्मिएको व्यक्ति छ भने उसले जीवनको पूर्वार्ध 20-21 वर्षको उमेरसम्म धेरैभन्दा पनि धेरै दुःख भोग्नुपर्ने र त्यस पछाडि उसको जीवनमा सरलतापूर्वक सुख उसले भोग गर्नुपर्ने खालका उसका ग्रहहरू शुक्रबार जन्मिएको व्यक्तिमा हुन्छन्। तर यो शुक्रबार जन्मिएका व्यक्ति अत्यन्तै प्रभावकारी हुन्छन्। यिनीहरूले ढिलो सफलता पाउँछन्, तर यिनीहरूको सफलता अत्यन्तै दीर्घ रहने गर्छ। र यिनी शुक्रबार व्यक्ति जन्मिएको व्यक्ति अत्यन्तै नरम मनको हुने भएको कारणले गर्दाखेरि यिनीहरू सबैको मनमा बस्न सक्षम हुने गर्दछन्। त्यस्तै गरेर अब आउँदैछौँ हामी शनिबार अथवा अन्तिम बारको विषयमा। शनिबार, शनि भन्ने बित्तिकै सबैको होस उठ्छ। विशेष गरेर शनि एउटा त्यस्तो ग्रह जुन न्यायिक छ। मान्छे डराउँछन् शनि ग्रह भन्ने बित्तिकै, तर शनि ग्रह अत्यन्तै मेरो चाहिँ प्रिय ग्रह हो। किनभने म मान्छु कि यदि जीवनमा दुःख नहुने हो भने त्यो व्यक्तिले सुखको महसुस गर्दैन। यदि अँध्यारो भएको थिएन भने वैज्ञानिकहरूले बिजुलीको उत्पादन गर्ने थिएनन्। जब अँध्यारो छ तब मात्र उज्यालोको महत्त्व छ। त्यसै कारणले गर्दाखेरि शनिबार जन्मिएका व्यक्ति न्यायिक हुने गर्दछन्। यिनीहरूले सबैलाई न्याय गर्ने, सबैलाई समान रूपले व्यवहार गर्ने, धेरै नै यिनीहरू इमान्दारी प्रकारका हुन्छन्, यिनीहरू स्ट्रेट फरवर्ड हुन्छन्। यिनीहरूले जीवनमा त्यति धेरै धोका दिन भने जानेका हुँदैनन्। तर पनि बोल्ने कुरामा यिनीहरूले धेरै होस पुर्याएर बोल्नुपर्छ। बोल्ने कुरामा यिनीहरू सदैव राम्रो बोल्दा बोल्दै पनि नराम्रो हुन्छ, यिनीहरूको नराम्रो सोचिदिन्छन् वरिपरिका मान्छेले। र शनिबार जन्मिएको व्यक्ति विशेष गरेर अलिकति थोरै अभागीकै रूपमा हामी लिने गर्छौँ। यिनीहरूको भाग्य भने त्यति मजबुत हुँदैन, तर यिनीहरूको स्वभाव, यिनीहरूको व्यवहार, यिनीहरूको बोली वचन भने यिनीहरूको अत्यन्तै राम्रो हुने गर्दछ। त्यस्तै गरेर धन सम्पत्तिको कुरामा शनिबार जन्मिएको व्यक्ति अलिकति अरू बार जस्तो सक्षम भने बन्न सक्दैन। र त्यस्तै गरेर प्रेमको कुरामा शनिबार जन्मिएको व्यक्तिको प्रेम भने यदि कसैसँग साँच्चीकै यिनीहरूले माया गरे भने उनीहरूले मजासँगले प्रेमलाई निभाउन जानेका हुन्छन्। र शनिबार जन्मिएका व्यक्तिले प्रेममा कहिले पनि धोका दिने खालको उनीहरूको प्रवृत्ति हुँदैन। यिनीहरूले सबैलाई न्याय गर्ने, अत्यन्तै सोचेर बुझेर मात्र व्यवहार गर्ने भएको कारणले गर्दा शनिबार जन्मिएको व्यक्ति चाहिँ अलिक खास हुने गर्दछ। समादरणीय भक्त सज्जन, हामी प्रत्येक शनिबार यसरी नै हजुरहरूको माझमा कार्यक्रम लिएर आइरहेको छौँ र आउने नै छौँ। हजुरहरूको सल्लाह सुझावको हामीलाई अत्यन्तै खाँचो छ। जतिसक्दो यो भिडियोलाई सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। हजुरहरूलाई यो हाम्रो कार्यक्रम कस्तो लाग्छ त्यसको बारेमा प्रतिक्रिया दिनुहोस् र अवश्य पनि नभुल्नुहोस् लेटेस्ट नेपाल च्यानललाई सब्सक्राइब, लाइक र कमेन्ट गर्नको लागि। हस्त हजुरहरूको समय शुभ बितोस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः शान्तिः शान्तिः। राधे राधे।